त सोचेको छ नि, सधैँ अब हाम्रै चाकर गरोस्, हामीलाई नै पालेर बसोस् भन्नु पनि भएन, छोरी मान्छे हो। अब हामी छौँजेल पो उसलाई अब हामी छौँ सजिलो छ बस्नलाई। अब हामी नहुने बित्तिकै त दाजुभाइसँग त यो एकै नाच हुँदैन। अनि अब सोच्न चाहिँ सोचेका थियौँ, सोचे जस्तो चाहिँ भएको छैन।
हजुरहरूलाई माया कतिको गर्नुहुन्छ उहाँले
माया गर्छ नि बिचरा, एक दुई पैसा जति कमाउँछ ल्याएर आमालाई दिन्छ, भए मसँगै छ, नभए बिचरा उसँग हुँदैन।
है?
अनि माया गर्छ, राम्रो गर्छ।
बिमिलीजी विवाह कहिले गर्ने सोचमा हुनुहुन्छ? अलिकति बताइदिनुहोस् त, कतिपय आम दर्शक श्रोताले सोधिरहेका छन् तपाईँलाई।
जहिले जुर्छ जुरे गर्ने, नजुरे यत्तिकै भइरहेछ।
आज बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, छेउमा हुनुहुन्छ, बताइदिनुहोस्। ऋषि धमलाको टाइपमा भन्नै पर्दाखेरि जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस्।
जनता जान्न चाहन्छ चाहन्छ।
ऋषि धमाल
अब जता जुर्छ त्यतै होला नि आमा, चिन्ता नगर्नु न, म छु नि, म छु नि आमा।
होइन, मेरो लागि त बिहे नभए मसँगै बस्न पाए, मरुन्जेली पनि छोराछोरीसँगै बस्न पाए हुन्थ्यो भन्ने लागिरहेछ नि। उसको भविष्य पनि त हेर्नु पऱ्यो नि, तर भविष्य हेर्न चाहिँ अब भने जस्तो भएको छैन। बेलुका आइदिन्न, बेलामा नआएपछि अलिक पिर लाग्छ, दिक्क लाग्छ,
बेलुका चाहिँ अलिकति ऊ हुन्छ, बेलुका आउँदैन, कोही बेला फोन पनि लाग्दैन।
दिक्क लाग्छ नि। अब छोरी मान्छे अब त ठुली भई।
अनि उहाँ पुगिसकेपछि म बादमा फोन गर्छु भने फोन गर्दिनँ कि, भरे यताबाट फोन गरेर फोन लाग्दैन, लागे पनि उठ्दैन। अन्त बल्ल बल्ल पछि अनिखेर त्यो मेसेज हेरेर अनिखेर फोन गर्छु।
पछि उठाइसकेपछि माफी माग्नुहुन्छ कि के छ त? किन फोन गरेको भन्नुहुन्छ के छ त?
होइन होइन, म यस्तो यस्तो
होइन, म आउँदै थिएँ यस्तो थियो, अनि मैले उठाइनँ भन्थेँ।
अब त्यहाँ हल्ला हुनु हुँदैन, मोबाइल बन्द गर्नुपर्छ।
काम गरेको बेला फोन आयो, मैले उठाइनँ भन्थेँ, केही भन्दिनँ।
त्यही भने।
तपाईँले दुःख भोग्नुभयो बुवाले, सुख दुःख कतिको भोग्नुभयो?
हजुर होइन, दुःख पनि भोगियो, अब सुख पनि भयो। पहिले पहिले
अहिले चाहिँ अलिक सुख भयो, पहिले दुःखै भयो नि बाबु। आउँदा आउँदै अब यहाँ कोही थिएन, केही थिएन, अलिकति गाह्रै भयो नि, दुःखै भयो।
पहिले पहिले आउँदा आउँदै
इमाडोलमा जतिखेर घर बनाउने बेलामा त्यो बेला त यहाँ अन्धकार थियो होइन, जस्तो पुरै कोही नहुने, तपाईँहरूको एउटा मात्रै घर रहेछ नि त पहिला, मैले थाहा पाएअनुसार
अन्धकार थियो हो, एउटा मात्रै थियो,
एउटा मात्रै।
डरमर्दो थियो क्यार।
डर मर्दो थियो। अघि भन्यौँ नि त हामीले, केही गाह्रै थियो, अप्ठ्यारै थियो। अब घर लिइहाल्यो, लिएपछि घर बनायो, बनाएर पनि कति त बस्न मन पनि लागेन भने त मैले अघि नै। सहर बजारमै भाडा तिरेर बसेको भए पनि बसेका मान्छे अलिकति सुन्ने नै भयो। अनि पछि पछि भएपछि बल्ल अलि बानी लाग्यो, अहिले ठिक छ।
अहिले त ठिक छ,
अहिले घर र गुर्रामा गयो भने टाउको दुख्छ फेरि, अब बानी पर्ने।
अब यता बानी भयो।
अब अहिले त सबै यता निक्लेपछि सबै बजार भयो नि त यहाँ।
हजुरको नाम बताइदिनुहोस् न, बुवाको नाम। हजुर,
मेरो गोपाल निरौला।
गोपाल निरौला। हजुरको आमाको?
निरकुमारी निरौला
तपाईँको पनि बताइदिनुहोस् ल।
मेरो सुशीला निरौला,
आज निरौलै निरौला, तिनजना निरौला, निरौला परिवार
निरौला परिवार।
तलै छ नि त, निरौला निवास।
निवास, निरौला निवास छ तल। मैले
नचिन्नेले पनि चिनुन् भनेर राखिदिएको छ तल।
ए
नचिन्ने सोध्दै खोज्दै आए पनि चिनियो नि त्यो भएपछि त, त्यही भएर तल राखेको छ नि त।
हजुर हजुर। आमा एउटा प्रश्न गर्न चाहन्छु हजुरलाई। हजुरको छोरी त यतिखेर कलाकार हुनुहुन्छ, धेरैजनाले चिन्नु भएको छ, कस्तो लाग्छ यहाँलाई चाहिँ?
मलाई खुसी लाग्छ बाबु, खुसी लाग्छ।
हो,
आफ्नो छोराछोरी अब सबैले मान्ने गुन्ने हुँदा यताउता हुँदा खुसी लाग्छ,
खुसी लाग्छ है?
खुसी लाग्छ।
खुसी लाग्छ भने पसिनै पसिना बगाउनु त किन आमा?
गर्मी भएको छ नि, गर्मी भयो नि, गर्मी भयो नि पर्दैन,
ल यताबाट पङ्खा दिइरहन्छु, बोलिरहनु, ल बोल्नु।
पङ्खा दिनुभयो थियो।
पोल्नु पङ्खा लाउनु पर्दैन।
उहाँ के सानैदेखि यस्तै हुनुहुन्थ्यो कि अलिक चक्सु हुन्छ नि, छुकछुके टाइपको क्या, अलि रमाइलो गर्नुपर्ने?
छुकछुकै टाइपको, पढ्न नपढिदिने, अनि स्कुलमा पनि यस्तै नाचगानमा जान खोज्ने, नाचगान गर्न खोज्ने, पढाइमा जिरो बनाउने, नपढिदिने, यस्तै हो।
जतिखेर उहाँ सानो हुनुहुन्थ्यो नि, लाग्थ्यो तपाईँहरूलाई यो मेरो छोरी त पछि गएर कलाकारै बन्छ कि जस्तो भनेर त्यस्तो लाग्थ्यो लाग्दैन थियो हजुर?
थिएन, थिएन, सानो चाहिँ थिएन, तर त्यस्तै गर्ने खालको चाहिँ थियो, तर यो यस्तो गर्छ यस्तो हुन्छ भन्ने चाहिँ थिएन,
थिएन है? अलिकति पनि मनमा थिएन तपाईँलाई कलाकार बन्ला भनेर?
थिएन, थिएन, थिएन।
तपाईँले आफ्नो छोरीको सिरियलहरू अथवा केही अब उहाँले गरेको अभिनयहरू हेर्नु भएको छ, कस्तो लाग्छ यहाँलाई?
हेरिरहेको छ, राम्रो लाग्छ त्यो त अहिले देख्दा त हो।
हो, पढाएर उहाँलाई के ठुलो मान्छे बनाउँछु जस्तो लागेको थियो कि यतिखेर?
होइन, म त पढाएरै जागिर सागिर, अब म नपढेको मान्छे हेर्नु बाबु, नपढेको मान्छे थिएँ, छोराछोरी चाहिँ पढाएर बाटो बनाउँदा केही जागिर सागिर खालान् भयो। अब त्यही त हो नि, पहिले पहिलेका मान्छेको सोझो साझो बुद्धि त्यस्तो थियो। अब उसले पढिन, पढ्न मानिन, अलिअलि पढी छोडी त्यत्तिकै, अनि अब यस्तैमा लागि अहिलेलाई चाहिँ ठिकै छ।
है बुवा के भन्नुहुन्छ यतिखेर तपाईँको छोरीको बारेमा? यतिखेर उहाँ त देशदेखि विदेशसम्म धेरै मान्छेहरूले चिन्नुहुन्छ उहाँलाई त होइन, के भन्नुहुन्छ? हेर्नु भएको छ उहाँको सिरियलहरू, कस्तो लाग्छ आफ्नो छोरीको अभिनय चाहिँ?
होइन, हेर्छु। होइन, उसको अभिनय राम्रो छ।
पहिला पहिला जतिखेर उमेरमा हुनुहुन्थ्यो नि अथवा त्यो बेलामा हलमा सिनेमाहरू हेर्न जानुभएको छैन?
हलमा कहिलेकाहीँ हेर्न जान्थेँ म।
कुन फिल्म हेर्नु भएको छ पहिलोचोटि याद छ भने?
पहिलोचोटि त मैले के गरेँ
के घर के डेरा, पुरन जोशीको।
हजुर
बुवा अहिले यस्तो उता ब्ल्याक एन्ड व्हाइट फोटो हेर्छ त सर, त्यो ब्ल्याक एन्ड व्हाइट फोटो बुवाको फोटो त्यो
त्यो हेरेँ। अनि तपाईँको यो
ए यहाँ अहिले हामी स्क्रिनमा राख्न सक्छौँ।
पुरा धर्मेन्द्रको फ्यान।
धर्मेन्द्रको फ्यान?
धेरै इन्डियातिरै बस्नु भएको हो।
ए इन्डियामा बस्नुहुन्थ्यो पहिला?
पहिले इन्डिया बसेको
धर्मेन्द्रको ठुलो फ्यान हुनुहुँदो रहेछ हजुर त।
धर्मेन्द्रको यो अमिताभ बच्चनहरूको चाहिँ म खुब हेर्थेँ।
मोबाइलमा रिङटोनै हेमा मालिनीको छ। तूने वो रङ्गीले के साथ जादु किया अनि रिङटोन छ।
ओहो के हो त? होइन होइन के हो? अनि बुवा र मम्मीको बिचमा झगडा लाउन लाग्यो हो क्या हेमा मालिनीको कुरा गरेर?
म झगडा गर्दिनँ नि बाबु, म बुझ्छु नि त्यस्तो। अब झगडा गरेर के गर्नु त र? जतिखेर उहाँ कता कता जानुभयो, के के गर्नुभयो त्यो अहिले सोचेर त्यस्तोमा झगडा गरेर के गर्नु?
छोरीले त आज बुवाको पुरै भन्डा फोहोर दिनु भयो नि त।
होइन गरोस्, उसले फोर्दिनँ त्यो।
अब बुवाको गोजीमा अब हेमा मालिनीको फोटो भन्दा त अचम्मै भयो होइन?
होइन, त्यसको त्यो राम्रो लाग्छ कि मलाई, अभिनयहरू राम्रो लाग्छ र त धुन त्यो राखेको।
ए अभिनयहरू।
सीता और गीताको सुटिङ जादुवाला गीत छ नि एउटा, हो त्यो डोरीमा उ गर्ने झुन्डिनेवाला गीत, त्यो गीत गर्दाखेरि हेर्न जानुभएको थियो अरे बुवा, उहीँ हुनुहुन्थ्यो अरे इन्डियामा।
ए सुटिङै हेर्नुभयो त्यो बेला? कस्तो हुँदो रहेछ इन्डियाको सुटिङ चाहिँ हजुरले हेर्दाखेरि?
अनि इन्डियाको सुटिङ राम्रो
राम्रो हुँदो रहेछ है। हेमा मालिनीलाई तपाईँले प्रत्यक्ष देख्नु पनि भयो?
देखेको।
त्यो बेलामा प्रत्यक्ष देख्दा अथवा सिरियल मतलब भनौँ न पर्दामा देख्दा चाहिँ के फरक पाउनुभयो?
सिरियलमा देख्दा र पर्दामा देख्दा खासै केही फरक
होइन मैले रियालिटी जस्तो आँखै अगाडि देखेको र प्रत्यक्ष र अप्रत्यक्ष देख्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
प्रत्यक्ष प्रत्यक्ष
होइन, उस्तो उस्तै हो।
उस्तै हो है।
त्यस्तै राम्रै हो बुवा।
अहिले टिभीमा त त्यही लाएर हेर्न खोज्नुहुन्छ, त्यही चाहिन्छ उहाँलाई।
हेमा मालिनीको छुट्टै सिडी नै छ, बेस्ट अफ हेमा मालिनी। अब अहिले सिडीको
उहाँले
अनि कहिलेकाहीँ छ नि आमा, जस्तो बुवाले हेमा मालिनीको सिडी हेर्दै गर्दा कहिलेकाहीँ आमालाई चाहिँ डाहा हुन्छ कि हुँदैन?
छ,
केही लाग्दैन मलाई।
अहिले त खुसी लाग्छ होला, सिडीको चलन गयो नि त, त्यो त्यत्तिकै थन्किरहेछ।
होइन, अब मलाई त्यो केही लाग्दैन, किनभने केटा मान्छे भनेको अब हुन त हजुरहरूलाई हामीले त्यसो भन्दा केही मनमा लाग्ला, अनि तर पनि केटा मान्छे भनेको कस्तो भने झिँगो क्या, झिँगो नर्कमा पनि बस्ने, अमृतमा पनि बस्ने, जेमा पनि बस्ने जात।
होइन एउटा रमाइलो आज पारिवारिक टाइपको पनि।
अनि अब उहाँ कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, मलाई बिहे नगरुन्जेलीको त्यो कता कता के के गर्नुभयो, अब त्यो चित्त दुखाउने कुरै भएन नि।
आज अलिकति त्यो दिनलाई फर्केर हेरौँ, अलिकति त्यो दिनको सम्झना गरौँ। हजुरहरूको लभ म्यारिज हो कि एरेन्ज म्यारिज, माघी विवाह हो कि
माघी बिहा जस्तै पनि हो, मन परेको पनि हो अलिअलि, अनि माघी नै बिहा हो हुन चाहिँ।
माघी विवाह हो? कसको तर्फबाट माग्नु भएको हो पहिला?
उहाँकै नातागोता हुनुहुन्थ्यो विराटनगरमा, उहाँहरूलाई हो।
याद छ हजुरलाई त्यो दिन विवाहको दिनहरू सम्झिँदा यतिखेर धेरै लामो समय पनि भइसक्यो। कति वर्ष भयो विवाह भएको भयो हजुरको?
35 सालमा हो,
35 सालमा बिहा गरेको भयो, 40-45 वर्ष
लगभग 45 भइसकेछ होइन?
35 सालमा हो।
याद छ हजुरलाई त्यो दिनको अलिकति केही कुराहरू?
छ।
के चाहिँ याद छ हजुरलाई त्यो दिन सुरुका दिनमा, त्यो दिन त्यो बेलामा विवाह कसरी हुँदो रहेछ बुवा? जसरी अहिले हुन्छ नि विवाह, अहिलेको वास्तवमा भन्यो भने ठाउँ नभएर हो कि क्या हो, पार्टी प्यालेसमा गरिन्छ, पार्टीदेखि लिएर हरेक कुरा होइन। त्यो बेलामा त पार्टी प्यालेस भन्ने कुरा पनि थिएन।
होइन, त्यो बेला पार्टी बिहान छैन, माग्यो अब घरमै अब दुई चारजना यसो मान्छे जन्ती लिएर गयो, एउटा बाजा साजा लिएर गयो, पञ्चे बाजा बजायो,
अहिले फिल्मको सुटिङ जस्तो छ बाबु, अब त्यतिखेरको चाहिँ पक्का बिहे पऱ्यो त्यतिखेरको।
तर अहिलेको विवाह भनौँ न, अहिलेको विवाह फेसबुकको विवाह भयो क्या, कतिको सामाजिक सञ्जालमा लभ पऱ्यो, आज विवाह गर्यो पर्सि छुट्टीको
हो छुट्टीको त्यसो थिएन, बरु हाम्रै बिहेमा राम्रो थियो,
छुटेको।
हो।
छुट्दैनन् नि त। पहिले पहिलेका इज्जत सम्झने, बाबुबाजेको अब यताउता सम्झिने, अब जति दुःख भए पनि भोग्ने खप्ने बस्ने चलन थियो। अब अहिले त अलिकति पनि सहन नसक्ने, अब केटी पनि लेखे पढेका परे, अब केटा
अब अहिलेको अवस्थामा त तरकारीमा नुन श्रीमतीले धेरै हालिदिनु भयो भने पनि झगडा भएर छोडपत्र होइन।
छोडपत्र छोडपत्र हो। अब अघि जस्तो अनि खान्थे त्यस्तै हो नि, गाली गरे पनि चुप्प लगाएर बस्नु पर्थ्यो हामीले पनि। अब अहिले सहँदैनन्, सहने जमाना पनि हरायो, अब त्यस्तै छ।
जस्तो बुवा एउटा कुरा सोध्न मलाई, विवाहपछि कति दिनपछि आमाको मुख हेर्नुभयो? किन भन्दा मैले यो किन सोधेको भने नि अहिलेको अवस्थामा चाहिँ मान्छेहरूले भन्छ कि त्यो बेलामा 40-45 वर्ष अगाडि विवाह हुँदाखेरि विवाहपछि पनि 1 महिना 2 महिनासँग पनि श्रीमती र श्रीमान श्रीमतीको भेट हुँदैन थियो अरे
होइन
एक दुई वर्ष पनि भेट
क्या।
होइन, यसो हो कि अब हाम्रो के भयो भने अब म सानैदेखि नै इन्डिया बसेको
हुँदैन।
ए इन्डिया,
होइन। अब यो विराटनगरमा मेरा मावली खलाको विराटनगरमा घर त मेरो खोटाङ हो। अनि खोटाङबाट अलिकति अब त्यस्तै परिस्थितिले म इन्डियातिर गएर बसेको होइन।
इन्डियामा।
अनि त्यहीँ बिहा गरेँ, त्यहीँ बिहा गरेपछि अनि सँगसँगै नै त्यहाँ भयो। अनि इन्डिया यसो आवजावज गरेँ कहिलेकाहीँ।
अहिले हजुर कति वर्ष पुग्नुभयो?
72 वर्ष
72 पुग्नु। आमा कति पुग्नुभयो?
69।
69। ओहो।
70 हुनै बाँकी छ अब साउनबाट 70 हुन्छ।
अहिलेको जमाना हेर्दा त्यो जमाना हेर्दा के फरक पाउनुहुन्छ हजुरहरूले? धेरै छ फरक त।
होइन, धेरै फरक छ अहिलेको जमाना र त्यो जमाना।
हजुरलाई थाहा भएअनुसार कति रुपियाँ कति मोरको चाहिँ चिया पिउनु भयो?
मैले 10 पैसा कप,
ओहो, 10 पैसाको है
10 पैसा।
यहाँ हामी आएर पनि 50 रुपियाँ किलोको चामल पनि भात खाएको हामीले।
है,
अब अहिले अति भन्यो
50 रुपियाँ किलो होइन, 1.5 रुपियाँ किलो,
1.5 रुपियाँ किलो,
1.5 रुपियाँ, 50 पैसा भनेको मैले 50 पैसा।
1.5 रुपियाँ किलो, राम्रो चामल 1.5 रुपियाँ किलो थियो।
1.5 रुपियाँ किलो राम्रो चामल है। अब अहिलेको अवस्था हेर्दा त आमामा आकाश पातालको फरक पऱ्यो नि। घिउ चाहिँ कति कसरी थियो त्यो बेलामा?
मैले जान्दाखेरि 1 रुपियाँ माने खरुवा घिउ थियो, खारेको घिउ।
आमामामा कति सस्तो।
मैले जाँदा पनि 10 रुपियाँ मानो थियो नि, 10 रुपियाँ माना गाउँमा।
10 रुपियाँ माना है। त्यो बेलामा हजुर जतिखेर हजुरलाई होस सम्हाल्नु भएको थियो नि, इन्डिया जाने बेलामा राजा को हुनुहुन्थ्यो? महेन्द्र सरकार हुनुहुन्थ्यो होला होइन?
म भन्दा महेन्द्र सरकार
त्यतिखेरको यादहरू केही छ? जस्तो हिजो जेठ 19 हिजो वीरेन्द्र सरकारको हिजो हत्या भएको दिन पनि थियो होइन?
हजुर हत्या भएको
आज दरबार हत्याकाण्ड हिजो भएको थियो।
दरबार हत्याकाण्ड
त्यो दिन सम्झना पहिला पहिला जस्तो हजुरलाई याद छ, महेन्द्र सरकारको पालामा यस्तो हुन्थ्यो, त्यो बेलामा यो थियो। अहिलेको अवस्था राजनीति जताततै भनौँ न किचलो, हत्या, हिंसा, बलात्कार
होइन, महेन्द्र सरकारको पालामा अलिक टाइट, पुरै टाइट थियो होइन।
टाइट थियो।
अन्त कानुन कडा थियो त्यो बेलामा।
त्यो राम्रो थियो।
यताउता केही यताउता कुनै अपराधीले केही गरेर पनि त्यो छोड्दैन थियो। अझ त्योभन्दा पहिले त अब हाम्रो पालामा मैले जान्दाखेरि त्यति बेला जन्मकैदको सजायलाई त्यो गाउँतिर अहिले पनि तपाईँहरूले पनि देख्नु भएको होला, त्यो एउटा पेरुङ्गामा हालेर सुँगुरको पाठाहरू उगाएर चाहिँ हिँड्छन्, त्यो कुखुराहरू हालेर पेरुङ्गामा हालेर लान्छन् होइन।
त्यो फिल्ममा हेरेको छु।
त्यसै गरी नापेर पेरुङ्गो बनाउँथे। पेरुङ्गो बनाएर अनिखेर बँदुवालाई चाहिँ त्यहाँ सुताएर पेरुङ्गो कसेर अनि गाउँबाट जस्तो अब यहाँबाट हामीले लग्यौँ, त्यहाँ किकाथली पुर्यायौँ। किकाथलीबाट त्यहाँकाहरूले अब त्यो गाउँ गाउँमा मुखिया हुन्थ्यो, मुखियाको उर्दी, त्यहाँदेखि नै लुबु पुर्याए अर्कोले, त्यहाँदेखि अरू माथि लगे, त्यो तलले चाहिँ बँदुवालाई चाहिँ बोक्न जाने भन्थे, बँदुवा बोकेर लान्थे त्यो बेला।
कानुन अहिलेको ठिक कि त्यो बेलाको ठिक लाग्छ हजुरलाई?
कानुन त तपाईँको त्यो बेलाको ठिक हो। त्यो बेला किनभने अपराधी उम्किन पाउँदैन थियो। अहिले पैसा भएपछि त्यहाँ बाटोमा हिँड्दा हिँड्दै पक्कै मारिदियो भने पनि पैसा तिरेपछि निक्लियो।
अहिले अलिकति कानुन फितलो भयो भन्ने चाहना तपाईँको?
कानुन भित्र हो।
छोरीलाई चाहिँ के बनाउने सोच थियो हजुरको सानोमा हुँदाखेरि?
सानोमा हुँदाखेरि अब पढ्दै
त्यो बेलामा सोचिन्छ मेरो छोरी ठुलो भएपछि यो बन्थ्यो।
अब राम्रो पढाइ भयो भनेदेखि अब कुनै एउटा एउटा चाहिँ ठुलै पेसा लिन्छन् होला भन्ने आफ्नो आशा थियो।
उहाँ कलाकारिता पेसा लिँदाखेरि खुसी हुनुहुन्छ हजुर?
होइन, ठिकै हो, खुसी नै छु।
तर कतिपय कलाकारहरूको बुवा आमा चाहिँ दुखी हुनुहुँदो रहेछ क्या। हामीले अन्तर्वार्ता लिँदै गर्दाखेरि भनेको बेलामा खाना नपाउने, भनेको बेलामा घरमा आउनु नपाउने होइन, कहिले बिहानै उठेछ, न टाइमको भ्यालो छ, न खानेकुराको भ्यालो छ, न पैसाको, त्यस्तो हुँदो रहेछ क्या कतिपय ठाउँमा। तपाईँहरूलाई त्यस्तो महसुस भएको छ कि छैन?
होइन, त्यस्तो भएको छैन अहिलेसम्म।
त्यस्तो पनि हुन्छ नि, बेलुका आइदिन्न, बेलामा नआएपछि अलिक पिर लाग्छ, दिक्क लाग्छ,
बेलुका चाहिँ अलिकति ऊ हुन्छ, बेलुका आउँदैन, कोही बेला फोन पनि लाग्दैन।
दिक्क लाग्छ नि। अब छोरी मान्छे अब त ठुली भई।
अनि उहाँ पुगिसकेपछि म बाटोमा फोन गर्छु भने फोन गर्दिनँ कि, भरे यताबाट फोन गरेर फोन लाग्दैन, लागे पनि उठ्दैन। अन्त बल्ल बल्ल पछि अनिखेर त्यो मेसेज हेरेर अनिखेर फोन गर्छु।
पछि उठाइसकेपछि माफी माग्नुहुन्छ कि के छ त? किन फोन गरेको भन्नुहुन्छ के छ त?
होइन होइन, म यस्तो यस्तो
होइन, म आउँदै थिएँ यस्तो थियो अनि मैले उठाइनँ भन्थेँ।
अब त्यहाँ हल्ला हुनु हुँदैन, मोबाइल बन्द गर्नुपर्छ।
काम गरेको बेला फोन आयो मैले उठाइनँ भन्थेँ, केही भन्दिनँ।
त्यही भन्ने
तपाईँले छ नि बुवा मम्मी यतिखेर हुनुहुन्छ, पहिलोचोटि गर्नुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई अलिकति बताइदिनुहोस् ल। फेरि पनि प्रश्न गरेँ मैले, अघि पनि सोधेको थिएँ, अहिले फेरि गर्दैछु।
यो घरमै घरेलु कुरा गरे जस्तै होइन, त्यतिकै बसेर गफ गरे जस्तै भइरहेछ।
अनि कहीँ जाँदाखेरि तपाईँले घरमा अनि इन्फर्मै नगरी जानु हुँदो रहेछ त, बुवा मम्मीले भन्नुभयो, आज एउटा खुलासा भयो फेरि होइन?
होइन
जान्छु भनेरै जान्छु।
भनेर जान्छु,
तर
होइन होइन, यहाँबाट जुन अब कुनै बेला अब लामो अब रातै बस्ने गरी चाहिँ उता बाहिर बाहिर पर्दाखेरि त्यति बेला चाहिँ अब म चाहिँ गाडी चढ्ने बेलामा फोन गर्छु भनेर यहाँबाट हिँड्छु होइन।
बेलुका भएपछि आत्तिने।
त्यति बेला अब कोही बेला अब के हुन्छ फोन आउँदैन, अनिखेर अलिकति
सके फोन लाग्दैन, सके गऱ्यो भने उठाउन पाइँदैन होला, कतातिर भएर सुनिँदैन, थाहा हुँदैन, त्यस्तै हुन्छ।
कतातिर हुन्छ।
त्यो बेलामा रिस कतिको उठ्छ बुवा?
हजुर
रिस कतिको उठ्छ फोन नउठाउँदा?
दिक्क त लागिहाल्छ नि। अब यत्रो भएको मान्छे अब फोन गर्दा फोन पनि उठाउँदिनँ, अनि यहाँ छु पनि भन्दिनँ, अब उसको त्यस्तै कहिलेकाहीँ त्यस्तै पर्दो रहेछ, अनि दिक्क लाग्छ।
काहीँ फोनै लाग्दैन त्यो गाडीमा, फोन त गर्न त मन हुन्छ, काहीँ फोन लाग्दैन।
अनि अब खाना खान पनि अब छोराछोरी आइपुगेको छ भने खाना खान मन लाग्दैन, अनि भरे सके भोलि बिहान आउँछ, सके त राति बल्ल कतिखेर आउँछ।
अनि नराम्रो बानी कहाँ सुटिङमा गइरहेको हुन्छ पर्खेर बस्दिनुहुन्छ।
अनि केटाकेटी नआइकन खान मन लाग्दैन, पर्खेर बस्दा बस्दै सके त उज्यालो पनि हुन्छ कहिले, अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ क्या, सजिलो चाहिँ छैन। हुन त काम गर्दा के
छोराछोरी कतिजना? चारजना भन्नु भएन हजुरको?
चारजना,
चारजना।
बिमिली चाहिँ कति नम्बरको छोरी?
दोस्रो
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 छोरो अनि छोरी अनि
छोरा। अरू छोराहरू के गर्नुहुन्छ, छोरी के गर्नुहुन्छ?
छोरी एउटा जागिर खान्छ,
केमा?
टिचिङ।
टिचिङमा।
गर्छ छोरी। छोराहरू दुइटै व्यापारी छन्, बिजनेस गर्छन्।
ए
यहीँ तल छ कान्छो छोरो, जेठो तल छ। छुटपुट भएको चाहिँ होइन, छुट्टा छुट्टै छन्, छुट्टा छुट्टै बसेका छौँ।
ए
अब छोरीहरू आमा बाउसँग बसेका छन्, यस्तै हो।
जिन्दगीमा छ नि कतिको सुख कतिको दुःख भोग्नुभयो बुवाले?
हजुर
सुख दुःख कतिको भोग्नुभयो?
होइन, दुःख पनि भोगियो, अब सुख पनि भयो। पहिले पहिले
अहिले चाहिँ अलिक सुख भयो, पहिले दुःखै भयो नि बाबु। आउँदा आउँदै अब यहाँ कोही थिएन, केही थिएन, अलिकति गाह्रै भयो नि, दुःखै भयो।
पहिले त दुःखै पनि आउँदा आउँदै
इमाडोलमा जतिखेर घर बनाउने बेलामा त्यो बेला त यहाँ अन्धकार थियो होइन, जस्तो पुरै कोही नहुने, तपाईँहरूको एउटा मात्रै घर रहेछ नि त पहिला मैले थाहा पाए अनुसार त
अन्धकार थियो हो, एउटा मात्रै थियो,
एउटा मात्रै।
डरमर्दो थियो क्यार।
डरमर्दो थियो। अघि भन्यौँ नि त हामीले, केही गाह्रै थियो, अप्ठ्यारै थियो। अब घर लिइहाल्यो, लिएपछि घर बनायो, बनाएर पनि कति त बस्न मन पनि लागेन भने त मैले अघि नै। सहर बजारमै भाडा तिरेर बसेको भए पनि बसेका मान्छे अलिकति सुन्ने नै भयो। अनि पछि पछि भएपछि बल्ल अलि बानी लाग्यो, अहिले ठिक छ।
अहिले त ठिक छ,
अहिले घर र गुर्रामा गयो भने टाउको दुख्छ फेरि, अब बानी पर्ने।
अब यता बानी भयो।
अब अहिले त सबै यता निक्लेपछि सबै बजार भयो नि त यहाँ, पहिले थिएन।
बजार भयो। प्रेसरको रोगी पनि छु, त्यतिखेर प्रेसर रोग थिएन, अब अहिले त्यो सहनै सक्दिनँ मैले।
अब पहिले त अब यति बेला वर्षा हुन थालेपछि यता चारैपट्टि पानीको दह, यतापट्टि भित्तो पाएको भिर जस्तो थियो यतापट्टि।
यतापट्टि
यो एरिया सबै खेतै खेत जम्मै रातभरि भ्यागुता गरेर सुत्न पाइँदैन थियो।
टर्र टर्र गरेर होला पानी परेको त भ्याएको त।
यहाँबाट सातो बाटोको स्विमिङ पुल देखिन्थ्यो है बुवा।
हाम्रा घरबाट देखिन्थ्यो नि,
अब अहिले कहाँ हो कहाँ स्विमिङ पुल त।
अनि छ नि हिजोआज बिमिलीलाई चाहिँ कसैले विवाहको लागि माग्न आएको छन् कि छैन?
छैन।
केही सोच्नु भएको छ भविष्यमा छोरीको यस्तो खालको ज्वाइँ भनेर केही सोच्नु भएको छ हजुरले? सपना केही बुन्नु भएको छ?
सोध्न चाहिँ सोचेको छ, तर सोचे जस्तो चाहिँ भएको छैन।
सोध्न चाहिँ सोच्यौँ तर सोचे जस्तो भएको छैन।
सोध्न त सोचेको छ नि, सधैँ अब हाम्रै चाकर गरोस्, हामीलाई नै पालेर बसोस् भन्नु पनि भएन, छोरी मान्छे हो। अब हामी छौँजेल पो उसलाई, अब हामी छौँ सजिलो छ बस्नलाई। अब हामी नहुने बित्तिकै त दाजुभाइसँग त यो एकै नास हुँदैन। अनि अब सोध्न चाहिँ सोचेका थियौँ, सोचे जस्तो चाहिँ भएको छैन।
हजुरहरूलाई माया कतिको गर्नुहुन्छ उहाँले
माया गर्छ नि बिचरा, एक दुई पैसा जति कमाउँछ ल्याएर आमालाई दिन्छ, भए मसँगै छ, नभए बिचरा उसँग हुँदैन।
है?
अनि माया गर्छ, राम्रो गर्छ।
बिमिलीजी विवाह कहिले गर्ने सोचमा हुनुहुन्छ अलिकति बताइदिनुहोस् त, कतिपय आम दर्शक श्रोताले सोधिरहेका छन् तपाईँलाई।
अब जहिले जुर्छ जुरे गर्ने, नजुरे यत्तिकै भइरहेछ।
आज बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, छेउमा हुनुहुन्छ, बताइदिनुहोस्। ऋषि धमलाको टाइपमा भन्नै पर्दाखेरि जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस्।
जनता जान्न चाहन्छ
ऋषि धमाल
अब जता जुर्छ त्यतै होला नि आमा, चिन्ता नगर्नु न, म छु नि, म छु नि आमा।
होइन, मेरो लागि त बिहे नभए मसँगै बस्न पाए, मरुन्जेली पनि छोराछोरीसँगै बस्न पाए हुन्थ्यो भन्ने लागिरहेछ नि। उसको भविष्य पनि त हेर्नु पऱ्यो नि, तर भविष्य हेर्न चाहिँ अब भने जस्तो भएको छैन। त्यस्तै
बा जमानामा जतिखेर यहाँ आउनु भएको थियो त्यो बेलामा चाहिँ हजुरले के गर्नुहुन्थ्यो कामहरू? त्यतिखेर त लक्का जवान पनि हुनुहुन्थ्यो, भर्खरको हुनुहुन्थ्यो होइन, यहाँनिर पुरै अन्धकार थियो त्यो बेलामा, सायद सम्भवतः खेत भन्नुभयो अघि, जङ्गलै जङ्गल, खेतै खेत।
खेतै खेत जङ्गलै जङ्गल त त्यो त।
हो
यो बेला पहिले काठमाडौँ आएर मैले यो घर बनाउने कामहरू यताउता गरेँ होइन। त्यो पछि एउटा कम्पनीमा काम पाएँ, पानीजहाज कम्पनी, सिपिङ कम्पनीमा,
इन्डियामा होला त्यो त,
इन्डियाको दिल्ली, हेड अफिस दिल्ली, पानीजहाज कम्पनीको यहाँ कार्यालय त्यो ज्ञानेश्वरमा होइन।
पानी जहाज भन्ने बित्तिकै त।
अनि त्यहाँ चाहिँ एउटा यो भात भोटेनीको यो गुलाब शमशेर भन्नेसँग चिनजान भयो होइन। त्यही घर बनाएकै उसमा त्यसकै उ गर्दाखेरि त्यहाँ चाहिँ चिनजान भयो। चिनजान भएपछि अनिखेर उसले त्यहाँ भनसुन गरेर त्यो कम्पनीमा राखिदियो। अनि 10 वर्ष त्यो कम्पनीमा काम गरेँ।
पहिलो महिनाको स्यालेरी कति हुन्थ्यो त्यहाँनिर तलब?
त्यहाँ त पहिलो महिनाको भन्दाखेरि पनि अब त्यति बेला मैले त्यहाँ काम गर्दाखेरि त तपाईँको सुब्बाको तलब 310 थियो त्यो बेलामा,
कति साल अगाडिको कुरो हो यो?
39, 38, 39 साल, 40 सालतिर हो।
38, 39।
अनि हाम्रो चाहिँ अलिक बढी नै आउँथ्यो,
त्यो बेलामा छ नि त्यो 350, 300, 400ले घर धान्न कतिको सहज हुन्थ्यो?
पुग्थ्यो बाबु,
पुग्थ्यो है?
पुग्थ्यो त्यति बेला।
पुग्थ्यो पुग्थ्यो पुग्थ्यो, जति पनि पुग्थ्यो, सबै थोक सस्तो थियो, पुग्थ्यो।
अब त्यो बेलामा मैले यो नेपाली राष्ट्र ब्याङ्कमा पनि नाउँ निकालेँ, सजिलो थियो त्यो बेला।